कहिले बादल कहिले चैते हुरी, सधैँभरि मानो मुठी कहिले पुग्ने मुरी। कहिले झरी कहिले बादल कहिले चैते हुरी, सधैँभरि मानो मुठी कहिले पुग्ने मुरी। हिउँ बर्खा हिँडिरहने गर्दै लडी बुढी, जहान बच्चा पाल्नु पर्ने यो दुखीको भुँडी। लट्टे दाई लट्टे दाई लट्टे दाई हो लट्टे दाई। कहिले बने आगो हजुर कहिले बने पानी, कहिले बने मूर्ख हजुर कहिले बुद्धिमानी। कहिले बने आगो हजुर कहिले बने पानी, कहिले बने मूर्ख हजुर कहिले बुद्धिमानी। आफ्नै लय आफ्नै तालमा सधैँ नाचिरहने, च्यातिएको जिन्दगानी सोले सिलाउने। लट्टे दाई लट्टे दाई लट्टे दाई हो लट्टे दाई। कहिले दायाँ कहिले बायाँ कहिले तल माथि, कहिले पाउने स्याबासी कहिले पाउने शास्ति। कहिले दायाँ कहिले बायाँ कहिले तल माथि, कहिले पाउने स्याबासी कहिले पाउने शास्ति। कहिले खेदो भन्ने शत्रु कहिले बन्ने साथी, इतिहासको पानाभरि कथा नाना भाँती। लट्टे दाई लट्टे दाई लट्टे दाई हो लट्टे दाई लट्टे दाई।
Ready, rolling,
action.
अब भन, अगाडि म के गरौँ?
के अरे दुईजना अट्नु पर्छ नि।
दुईजना अट्दैन त्यहाँ।
तपाईँ उहाँबाट यहाँ आइपुग्नु भयो?
हजुर।
भनेको नमानेको भए, तेरो सल्लाह अनुसारले नहिँडेको भए आज म यतिसम्म अगाडि बढ्न सक्थेँ र?
Cut it.
त्यसलाई पाखा गर्न मिलेन। लट्टे अलिक फटाहा छ, सम्झौ।
Cut it.
हो महाराज, शत्रु साना हुँदैनन्। पोक्ची कपालले कति गल्ती गरे होलान्, कति फटाइ पनि गरे होलान्, तर जे भए पनि हजुरलाई चाहिँ पोक्ची कपालले सघाएका छन् महाराज। हिजो पनि सघाएका थिए, आज पनि सघाउँछन् र भोलि पनि सघाउनेछन् महाराज।
Cut it.
तिमीहरूलाई मैले के भनेको छु र? कहिलेकाहीँ म पनि परिबन्धमा पर्छु। प्रजा सबै एउटै हुन्, न्याय गर्न परिहाल्यो। जय भिक्षुन महाराज, मलाई शक्ति दिनु। जय गोरखकाली गोरखनाथ, मेरो सपना पुरा गर्नु।
वार्ता झिक्यौ। मैले सपना त राम्रो देखेको छैन।
धाई आमा होइन, आमा ठानेको छु। जहिले पनि कालो बिरालोले जस्तो मेरो बाटो किन काट्दैछौ?
राम्रो सोचेको थिएँ।
Cut.
विचार गलत विचार। मैले त राम्रो सोचे, किन मलाई नराम्रो सोचे?
पुरमा मैले मित लाउन खोज्दा खोज्दै के उचाल्यौ, कुरा बिग्रिँदैछ। तिनका बादशाहसित साँठगाँठ गर्नेहरूसित किन चुच्चो जोड्दैछौ?
मैले केही बुझ्दिनँ, म केही जान्दिनँ, किन दोष लागेको हो मलाई?
बुझ्छौ कि बुझ्दिनौ मलाई राम्रोसँग थाहा छ। आखिर धाई आमा न पर्यौ। आमा भइदिएको भए त विजयको कामना गर्थ्यौ।
राम राम राम, के सोचेको होला मलाई? म पनि त आमै हो नि।
आमा भए मेरो बाटोमा तगारो किन हाल्छौ? शत्रुसँग किन साँठगाँठ गर्छौ? जय भिक्षुन महाराज, मलाई शक्ति दिनु। लट्टे घ्याम्पे, तिमीहरू दुईजना किन बाघ घुरेको जस्तो घुर्दैछौ? सुनेको थिएँ लुगा चोर्छस् रे।
तर हुँदा हुँदा आज कुखुरा पनि चोर्न थालिस्, महाचोर बनिस्। घ्याम्पे, तैँले पनि ठुलो अपमान गरिस् लट्टेको मुखमा छेरेर।
तिमीहरू यसरी सानो सानो कुरामा किन दुश्मनी गर्छौ? गाउँ समाजमा मिलेर बस्नुपर्छ। यसरी नचाहिने काम गर्नुहुन्छ?
तिमीहरू दुवैजनाको गल्ती छ। आइन्दादेखि गल्ती गर्यो भने हात खुट्टा बाँधेर दुवैजनालाई खुद। तिमीहरू दुईजना मध्ये जसले गल्ती गरे पनि हात खुट्टा बाँधेर खुदो पानी लाउने सजाय दिन्छु। त्यति मात्रै होइन, नुनचुक लाएर रुखमा उधोमुन्टो पारेर झुन्ड्याइदिन्छु।
तिमीहरू दुईजना मिल्छौ कि रुखमा झुन्डिन्छौ?
लट्टे, कुरा बुझिस् होइन त? किन मुन्टो मात्र हलाउँछस्? बोल। घ्याम्पे, कुरा बुझिस् होइन त तैँले? किन टाउको मात्रै हलाउँछस्?
बुझिसके महाराज, बुझिसके, अबदेखि त्यस्तो गर्दैनन्।
घ्याम्पे, कुरा बुझिस् होइन त?
बुझे बुझे महाराज, बुझे। अब के गर्नु, अब यसले चाहिँ बुझ्यो कि बुझेन महाराज? अब आँखै चाहिँ सुन्निने गरी हिर्कायो। यो सानो कुरो दरबारसम्म ल्याइदियो भने
ल्याइदियो नल्याइदियो भने त्यो यिनले पनि बिचार खुत्ले फुत्के।
बुझे। अब यो लट्टेल चाहिँ बुझ्यो कि बुझेन महाराज? अब यी आँखै सुन्निने गरी कुट्यो। अब कुरो सानै थियो, दरबारसम्म नल्याएको भए नि हुन्थ्यो।
यहाँ तपाईँलाई रिसा, यहाँ रिसा, हेऱ्यो हेऱ्यो, हो यो मुखामुख गरेर बुढाबुढी, आयो, यहाँ अझ रिस लट्टेदेखि कुरा बुझ्यो त्यो जा भनेर रुखा झुन्डिने कि यिनले भनिन् है, ल होइन, अब के गर्नु जस्तो पाए कुट्नु जस्तो फेरि यसलाई करि ल
माथि हेऱ्यो, आँखा आँखा दुवैजनाको है डर लाग्यो। धेरै धेरै धन्यवाद।
राज्य टुक्रिया सत्तुर भित्रिने हो, देश अर्कैको हातमा पुग्ने हो। राजकाज पूजा आजा मगरले गर्ने हो। नेपाल एकीकरण भएपछि गोर्खाको फुलपाती धादिङ नुवाकोट हुँदै भीमढुङ्गा भन्ज्याङको बाटो भई काठमाडौँ हनुमान ढोका भित्र्याइ ल्याउने। अर्को महत्त्वपूर्ण कुरा, नेपाल एकीकरणको लागि सबैले सघाउने।
महाराज टे हामी सानो मान्छे कसरी सघाउनु?
राज्य एकीकरणको बेला कोही साना ठुला नहुने, कसरी सघाउने सेनापतिलाई सोध्ने।
अलिकति टाइपको खुकुरी समाए जस्तो। ल तल झार्नुहोस् हात,
ठिक छ।
बा आमा, हामीसँग सेनाहरू धेरै भइसकेको छ। अब हामी डाँडामा बसेर ढुङ्गाहरू हानेर खुकुरी भाला तरवार बोकेर शत्रुहरूमाथि विजय हुने गरेर लागि पर्नेछौँ। महाराजको एकीकरणको लागि हामी ज्यान दिएर ज्यान लिएर लाग्नुपर्छ।
हात उठाउनुहोस्।
हामीले
हात दुइटै होइन, ल म महाराजको अलिअलि बोलेको गरौँ।
ल ठिक छ, ल ल ठिक छ, यति
हामीले अब डाँडाबाट ढुङ्गा झार्नुपर्छ अनि दुश्मनहरूलाई नष्ट गर्नुपर्छ। सबैजनाले साथ दिनुपर्छ,
तरबार हान्न पर्छ।
तरबार हान्नुपर्छ।
तपाईँले सबैले सिकाउने हो तरबार हान्न।
यता
तपाईँले अब तरबार हान्नु सबैलाई सिकाउने हो।
मेरो सेनापति यही हो। यता देखाउनुहोस् हात,
मेरो सेनापति यही हो।
यता यता
तल हेर्नुहोस्, तरबार टक्क एकचोटि।
दुईटा हातले यसो गर्नु, टक टक, कुरा
सेनापति प्रजालाई राम्रोसँग सम्झाउने।
अन्त ध्यान नदिनुहोस्, ध्यान कुरा गर्नुहोस् है। रेडी?
यस्ता सन्तानले सुख पाउने।
राज्य एक भए त्यस्ता सन्तानले सुख पाउने हो।
जे होस् महाराज।
ल यसो हो, यसो हो। महाराज, लट्टेले सानो बिन्ती चढाउँछ। मेरो यो बालखा छोरो छ, भोलि राज्य एउटै भयो भने यिनीहरूले पनि सुख भोग्लान्। अब महाराजलाई मैले ठुलो बिन्ती चढाउन नसके पनि सानो सल्लाह दिन सक्छु। यो गोर्खामा 80 घर छन्, सबैसँग एउटा एउटा मोर उठाए पनि 80 मोर हुन्छ महाराज। 80 मोरले थोरै हतियार आउँछ महाराज। हतियार बिना युद्ध हुँदैन महाराज। मसँग पनि ढुङ्ग्रोमा एक दुईवटा मोर होला महाराज। म महाराजलाई चढाउँछु महाराज, चढाउँछु।
दरबारमा आउन जाने चतुर तै त एक प्रजा छस्।
भाषा मिलेन।
दरबारमा आउने जाने तै त एक चतुर लट्टे कस्तो। दरबारमा आउने जाने तै त एक चतुर छस् नि लट्टे। मलाई सघाउनु सम्झाउनु। पश्चिमका बादशाहले दक्षिणमा 200 वर्षदेखि गुलाम बनाइरहेका छन्, उत्तर दिशातिर छिर्न खोज्दैछन्। अब हामी सतर्क हुनुपर्छ। अब हामीले तिनीहरूलाई पराजित गरेर लखेट्न पर्छ। लट्टे।
एक्सन।
महाराज, लट्टेले जाने बुझेको सबै सघाउँछ, सघाउँछ, सघाउँछ।
Ready, rolling, action. Rolling, action.
तैँले प्रजाको लुगा त चोरी चोरी दरबारको पनि बाँकी छोडिस् होइन? इमान्दार बन्ने हो, गरी खाने हो।
महाराज, गल्ती भयो। बाउबाजे पालादेखि चोर्दै आएको, मैले पनि चोरेँ। अबदेखि चोर्दिनँ महाराज, अबदेखि चोर्दिनँ। गल्ती भयो, गल्ती
महाराज, पोक्चीको बाले चोरिहाल्यो, एकपल्टलाई माफ गरिदिई बक्सोस्।
प्राङ र पुडुङ आए जस्तो।
साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो।
गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै।
जान्छ, तर चट्टै होइन।
ए लिख्याबा, बाहिर निस्क के रे, छिटो मुन्टा। ए घ्याम्पे, बाहिर निस्के, महाराज आउँदैछन्। महाराज,
एकदम भिज्नु।
महाराज, मलाई लिख्याबाले नराम्रोसँगले जाँड खाएर कुटे के रे, जसरी पनि लिख्याबालाई दण्ड गरी बक्स्योस्।
के भयो घ्याम्पेलाई? कहिले लट्टेको मुखमा छेडिदिएको छ, कहिले न्यु खोजेको छ, कहिले जाँड खाएर स्वास्नी पिटेको छ। बोलाउ घ्याम्पेलाई।
जो आज्ञा महाराज। लिख्याबा, ए लिख्याबा, बाहिर मुन्टा के रे, महाराजले हुकुम गरी बक्स्या छ, बाहिर आऊ।
आउनुहोस्, झट्ट आउँदाखेरि जानु। झस्क्यो मुस्लिमले झस्क्यो। अब महाराजले झस्
झसिसकेको म ढोक गरे ढाकामा महाराज पनि ढोक गरे।
झस्केको भए हुन्थ्यो, त्योभन्दा तर्से भएर हुन्थ्यो त।
झस्केर त आएको।
डाइरेक्ट बोल्ने होइन।
ल अन्त म के भन्नु यसो।
लट्टे,
महाराज
युद्धको बेला आइसक्यो, त दरबारमा आउन छोडिस्। रिसा होस् कि ठुलो पल्टेको होस्,
माफ पाऊ महाराज, म हजुरलाई सहयोग पनि गर्छु, सल्लाह पनि दिन्छु, तर हजुरको धायामाले अलिकति चित्त दुखा भएर महाराज।
लट्टे, तँलाई मैले के भनेको थिएँ र चित्त दुखाइस्?
तिमी बेला बेलामा किन जान्ने हुन्छौ? शत्रुसँग साठगाँठ गर्छौ, पश्चिमाहरूलाई सुत्तो लगाउँछौ, के भनेर दुखायो चित्त लट्टेको?
मैले के भनेको थिएँ र लट्टेलाई? मैले यति मात्रै भनेको थिएँ महाराजजीलाई, तैँले सल्लाह दिन मिल्छ र भनेको थिएँ।
महाराज सुनिलाई सल्लाह दिन लायक भइन, अब सहयोग गर्न लायक भइन। भाइ आमाले त्यही भन्नुभयो, त्यही भएर चित्त दुख्यो महाराज। सुनिबक्स्यो महाराज, भाइ आमाले के भनिबक्स्यो, अब म हजुरलाई सल्लाह दिन लायक भइन रे, सहयोग गर्न लायक भइन रे, त्यही भएर साह्रै चित्त दुख्यो महाराज।
यस्तो युद्धको तयारीको बेलामा आएर तैँले यस्तो चित्त दुखाउन मिल्छ? तँलाई मैले केही भनेको छु? तिमीलाई मैले भनेको होइन मेरो बाटोमा तगारो नहाल भनेर।
मैले बाटोमा के तगारो हालेको छु र जित्नु भनेर आशीर्वाद दिइराखेकै छु।
आशीर्वाद दिँदैछौ कि श्राप दिँदैछौ बुझ्दैछु म। लट्टे,
ए लिख्या बा, बाहिर निस्क के रे, छिटो मुन्टा।
ए घ्याम्पे, बाहिर निस्के, महाराज आउँदैछन्।
महाराज,
कट एकदम खिच्नु
महाराज, मलाई लिख्याबाले नराम्रोसँगले जाँड खाएर कुटे के रे, जसरी पनि लिख्याबालाई दण्ड गरी बक्स्योस्।
के भयो घ्याम्पेलाई? कहिले लट्टेको मुखमा छेर्दिएको छ, कहिले न्यु खोजेको छ, कहिले जाँड खाएर स्वास्नी पिटेको छ। बोलाउ घ्याम्पेलाई।
जो आज्ञा महाराज। लिख्याबा, ए लिख्याबा, बाहिर मुन्टा के रे, महाराजले हुकुम गरी बक्स्या छ, बाहिर आऊ।
कट। आउनुहोस्, झट्ट आउँदाखेरि झन् झस्क्यो, मुस्लिमले झस्क्यो, अब झन् महाराज झस्
झसिसकेको म ढोक गरे दायामा महाराज पनि ढोक गरे।
झस्केको भए हुन्थ्यो, त्योभन्दा तर्स्यो भएर हुन्थ्यो त।
झस्केर त आएको हो।
ल्याउनु त, म के भन्नु लाग्यो यसो म भनिहाल्छु नि त्यति बेला।
कट भयो नि यस्तो गर्ने।
होला नि ए नानी, नर्तकी खोलिने त
मगर यो युद्ध गर्ने बेला हो, नाच हेर्ने बेला होइन। नेपाल एकीकरण गर्नु छ।
माफ पाउँ महाराज, गल्ती हो।
गायन गन्धर्व नाच नराम्रो हो र के बिग्रिन्छ त?
तिमी त पश्चिम र दक्षिणका बादशाहलाई सुलसुले लगाउँछौ। मलाई नाचगानमा भुल्छ भनेको होला। म कहाँ भुल्छु र? मलाई गोरखकाली गोरखनाथको आशीर्वाद छ।
तिनले दरबारमा नृत्य कलाको चाख राखिन्, त्यही भएर मात्र हो महाराज।
महाराज, मलाई नृत्यमा साह्रै सोख छ। मेरो नाच दरबारमा देखाउन पाए नाचेको सार्थक हुन्थ्यो कि।
नानी, मेरो कला कलाकार गायन गन्धर्वप्रति सम्मान छ, तर यो नाचगान हेर्ने बेला होइन।
मेरो दर
ए होइन, हौ तल ठ्याक्क
टक्क तल हेर्नुहोस्।
ऊ छैन। अब आफ्नो सोच अर्कै हो नि त। मगरलाई हेऱ्यो, दायामालाई हेऱ्यो, दायामालाई शङ्काले दृष्टिले हेऱ्यो, यिनले के हो के हो। यहाँ हेर्नु, अहिले नाचेको ठाउँ हेर्नु, यिनी नाच्दैछन् है, नाचेर जादुगरिन्।
महाराज, गल्ती भए माफ पाऊँ। हामी युद्धमा हजुरलाई सघाउन तयार छौँ।
लट्टे, त ठुलो मान्छे बनिसी क्या हो? खुदो पानी लाउँछु के भनेको थिएँ, दरबारमा त आउनै छोडिस्।
महाराज, अब लट्टे अब हजुरको छत्र छायाबाट अब टाढा कहाँ जान्छ र? अलि सन्चो पनि थिएन, त्यसमाथि सबै गाउँलेका आनी बानी मन विचार गर्दैछु महाराज।
भोलि मलाई निन्द्रा लागिरहेको छैन, एकीकरण कसरी गर्ने हो भनेर। चतुर तै होस्, कसरी शत्रुलाई पसार्ने जुक्ति निकाल।
महाराज, हुन त मलाई सबैले अब लट्टे चोर भन्लान्, बदमास भन्लान्, फटा भन्लान्, तर म फटा पनि होइन महाराज, चोर पनि होइन। कहिलेकाहीँ अलिकति लुगा चाहिँ चोरेकै हो। अब बाबुबाजेले पनि त्यसै गरेछन् महाराज। तर म सबैका मन विचार्नलाई, सबैका आनी बानी नौ नारी छाम्नलाई महाराज सुलसुले भएर यसो विचार गरिरहेको छु। म महाराजलाई सघाउँछु।
तँलाई सबैले चोर भन्छन्, कुखुरा पनि चोरेर खाइस् रे, त्यसो नगरे भए हुन्थ्यो।
चुप लाग तिमी लट्टे, तँलाई मैले चोर सम्झेको छैन। मेरो लागि सबै प्रजा बराबर। न्याय गर्न परिहाल्यो। तैँले दिएको मोहर मैले गोरखकाली गोरखनाथलाई चढाई घरमा ल्याएर राखेको छु। आशीर्वाद।
पोक्चिकाबाले हजुरको कहिले कुभलो चाहँदैनन्। यिनको पनि ठुलो चाहना छ, साना साना टुक्रामा बाँडिएका राज्य एउटै मालामा गाँसियोस् भन्ने। सघाउँछन् महाराज, पोक्चिकाबाले हजुरलाई सघाउँछन्।
महाराज, लट्टेको ज्यान हजुरकै चरणमा। महाराज, म लट्टेको जिउ ज्यानै हजुरको चरण।
तँलाई पनि गोरखकाली गोरखनाथको आशीर्वाद लागोस्।
जय होस् महाराजको जय होस्।
भित्र हेऱ्यो, बुढी छ भन्नु सही सजिलो आउँछ। भित्र हेऱ्यो, आयो पछि।
दाइले जानु
हो यस।
दाइले जानुभयो त नि।
आशीर्वाद बाबु।
सुटिङ्ग रिपोर्ट हाल्नु।
आयो आयो आयो, आउनुहोस् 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 आउनुहोस्।
उता बाँदर साँदर हेर्ने।
फोटो सोटो खिच्दैन कसैले।
राजा पनि आयो है।
देखेछु।
के छ हालखबर? ठिक छ?
अब युद्ध लड्नु पर्छ के भन्छु?
अब युद्ध लड्न पर्यो, अब नेपाल बनाउनु पर्यो,
मलाई साथ दिनु पर्यो युद्धमा।
त्यो खुकुरीमा पनि हाल्ने नि, गुरुबा खुकुरीमा पनि हाल्ने।
मलाई साथ दिनु पर्यो। अब युद्धको लागि अब अगाडि बढ्नु पर्यो।
भयो भयो सक्यो।
हुन्छ महाराज, म के गर्नुपर्छ म गरिरहेको छु नि, म चढाउँछु हजुरलाई। हस् हस् महाराज।
उता बाँदर साँदर हेर्ने ल
फोटो सोटो खिच्दिनँ कसैले।
राजा पनि आयो है।
के छ हालखबर? ठिक छ?
अब युद्ध लड्नु पर्छ के भन्छु,
अब युद्ध लड्न पर्यो, अब नेपाल बनाउनु पर्यो, यो खुकुरीमा पनि मलाई साथ दिनु पर्यो।
मलाई साथ दिनु पर्यो युद्धमा।
अब गुरुबा खुकुरीमा पनि हाल्ने। अब युद्धको लागि अब अगाडि बढ्नु पर्यो।
ल हुन्छ महाराज, म के गर्नुपर्छ म गरिरहेको छु नि, म चढाउँछु हजुरलाई। हस् हस् महाराज।
अलि तल गर्नु साथ, यता हेर्नुहोस् क्यामेरातिर हल्का, मलाई हेरिरहनुहोस् है। भयो सर।
के झम्पे कहाँ छस् त? बाहिर निस्कि।
मैले बोलेको सुन्नुहोस् तैँले,
ल रेडी, रोलिङ रोलिङ
मलाई हेर्छ तैँले, कि घिसार्न आउनु पऱ्यो भित्रै? आएछ
मैले बोलाएको सुनिनस् तैँले कि हेपिस मलाई भित्रै आउँ घिसार्नको लागि?
रोलिङ।
आएछ।
आइज बाहिर हिँड।
ल जान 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 जान
ल जान्न हुन्छ हुन्छ, लिन
हुन्छ म्याम।
जान जान लानु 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 जान्छ।
लानु लानु लानु।
जानु जानु।
हो हो जानु। हो
मा हुँदैन।
रियाक्सन दिनुहोस्, तल हेर्नुहोस्। मापम राजा साहब अह हुँदैन टाइपको। ल गाडी त यतै पो आउँदो रहेछ यार, बाइक। ल अब यहाँ
एकछिन
है त।
उहाँलाई सेकेन्ड दिएको कि
रेडी,
यहाँबाट जानु पऱ्यो।
म यतापट्टि है।
ओ रोलिङ एक्सन।
महाराज गल्ती भयो, गल्ती भयो महाराज। अबदेखि लट्टेले चोर्दैन महाराज, चोर्दैन, चोर्दिनँ महाराज, चोर्दिनँ, गल्ती भयो।
ल तपाईँको डाइरेक्ट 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 डाइरेक्टमा जानु,
ल महाराज, ल महाराज गल्ती भयो, गल्ती भयो महाराज, अबदेखि लट्टेले लुगा चोर्दैन दरबारमा, गल्ती भयो महाराज, महाराज गल्ती भयो, माफ गरिदिनु महाराज,
माफ गरिदिनु। फेरि
गल्ती भयो महाराज, माफ गर्छु।
बाइक गएपछि बोल्नु। Rolling action.
अब म लुगा चोर्दिनँ महाराज, चोर्दिनँ।
तैँले मेरै आँखा अगाडि लुगा चोरेर देखा, सजाय होइन इनाम पाउँछस्।
चोर्छ चोर्छ महाराज, लट्टेले हजुरकै गाडी लुगा चोर्छ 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 महाराज, चोर्छ। हुन्छ हुन्छ महाराज, हुन्छ हुन्छ।
ए यसलाई फुकाइदे।
हस् महाराज।
ल खतरा भयो यार।
अब काइदा।
अलि तल गर्नु साथ, यता हेर्नुहोस् क्यामेरातिर हल्का, मलाई हेरिरहनुहोस् है।
भयो सर।
ल जान्न, हुन्छ हुन्छ, लिन। लानु लानु
लानु।
हुन्छ महाराज, हुन्छ। लट्टेले लुगा चोर्छ। हुन्छ महाराज, म लुगा चोर्छु, चोर्छु महाराज, चोर्छु, चोर्छु, चोर्छु।
ल ल, अब महाराजको लिम त। ल, महाराजको यता। Rolling action.
तैँले मेरै आँखा अगाडि लुगा चोरेर देखा, सजाय होइन इनाम पाउँछस्। ए यसलाई खोल्ने।
चोरहरूलाई दरबारमा माफ हुँदैन।
यताबाट आउने कि
सिधै सिधै आउने? राजा उता जाने। एक्सन।
चोरहरूलाई दरबारमा माफ हुँदैन।
महाराज, गल्ती भयो। बाउबाजा पालादेखि चोर्दै आएको, मैले पनि चोरेँ। अबदेखि चोर्दिनँ महाराज, अबदेखि चोर्दिनँ, गल्ती भयो।
महाराज, पोक्चीको बाले चोरिहाल्यो, एकपल्टलाई माफ गरिदिई बक्छोस्।
राङ र पुडुङ्ग आए जस्तो। Rolling action.
तैँले प्रजाको लुगा त चोरी चोरिस, दरबारको पनि बाँकी छोडिस् होइन? इमान्दार बन्ने हो, गरी खाने हो।
एक्सन।
तैँले प्रजाको लुगा त चोरी चोरिस, दरबारको पनि बाँकी छोडिस् होइन? इमान्दार बन्ने हो, गरी खाने हो।
महाराज, अब बाउबाजा पालादेखि चोर्दै आएको, गल्ती भयो, अबदेखि चोर्दिनँ महाराज, चोर्दिनँ अबदेखि।
महाराज, पोक्चीका बाले गल्ती गरिहाले, माफ गरिदिई बक्छोस्।
तैँले मेरै अगाडि कपडा चोरेर देखा, तँलाई म पुरस्कार दिन्छु।
हुन्छ महाराज, हुन्छ हुन्छ।
कट। ल फेरि एक। कट। अब नमस्कार गरेकै बारेमा
फर्केपछि
के भन्दैछन् यता?
भन्दैछन्,
भन्नुहोस् बोल्नुहोस् महाराज, मलाई यस्तो समस्या पर्यो, बोल्नु न।
महाराज, मलाई ठुलो समस्या
जसरी नै हामीलाई न्याय दिलाइदिनु पर्यो, मेरो छोरालाई उसलाई दिनु पर्यो।
अहिले
होइन।
आयो।
के भइरहेछ? तल हेर्नु, तल हेर्नु।
कुदेर आउँछु माथि, यता आयो, ठिक है, ठिक है। भयो, यताको डाइरेक्ट कता लहटेको यताबाट गल्ती।
भिडियो है नहाँस न तिमी, भिडियो हो अनि।
म पनि है।
हजुर आयो आयो।
भनिस् कि क्या हो? खुदो पानी लाउँछु के भनेको थिएँ, दरबारमा आउनै छोडिस्।
Cut.
भोलि मलाई निन्द्रा लागिरहेको छैन, एकीकरण कसरी गर्ने हो भनेर। चतुर तै होस्, कसरी शत्रुलाई पसार्ने जुक्ति निकाल।
रोलिङ।
एक्सन।
त्यो त मलाई पनि थाहा छ सेनापति, त्यो घ्याम्पेलाई घिसारेर लिएर आऊ भनेको होइन? खोइ त
कति
के भयो तेरो आँखामा?
के हुनु र महाराज, त्यति मात्रै हो र? अब हजुरसँग किन ढाँट्नु? म लुक्नलाई दिदीको घर जाँदै थिएँ, राँगो बालेर लट्टेले भूत बनेर तर्सायो। दिदी बिहोस भएर ढल्या ढल्या ढलाइछिन्। मलाई गोद्राउनु गोद्रायो नि महाराज, अनि यस्तो बनायो।
के अरे जाने भयो, म कन्फर्म भयो भने म भन्छु है। किनभने अब
बाला नि हेर्नु पऱ्यो।
रेडी रोलिङ।
एक्सन।
धायामालाई यता मगरबालाई, अब अलि यता क्यामेरा मेरो खुट्टातिर, उता हेर्नुहोस्। ल त्यहाँ उहाँको डायलग उठाइदिनुहोस् कि जस्तै।
अनि त्यसपछि के भयो?
मार्यो भन्छ।
अनि त्यसपछि के भयो? अनि त्यसपछि के भन्छ है?
त्यसपछि के भयो? पक्लक्क मार्यो भने
नभन्न के अब
माथि शङ्का गर्छौ, मैले नराम्रो सपना देखेको छु।
कति ठिकै छ, तर
हाम्रो मृगलाई बाघले लखेट्दै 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 लगेर च्याप्प घाँटीमा समात्यो।
ल समातेर मार्यो।
समातेर मार्यो।
समातेर मार्यो।
ल ल ल।
हुन त तिमी धाइआमा हो, तर आजभोलि तिमीदेखि शङ्का लागिरहेको छ।
कन्टिन्यू।
एक्सन।
यहाँबाट चाहिँ हिन्दी फिल्मको सिन जस्तो आएको छ।
एकदम टेक रोल एक्सन।
धेरै पर जानु, अलिकति मार्क गर्नु।
हाम्रै
फेसलाई उता नपार्नु है, फेस ऊ त्यो लाइट छ नि गुरुबा, ऊ त्यो छ नि गुरुबा, ऊ त्यो लाइट पारिको त्यो
तलवार त कहाँबाट खोजेर ल्याइदिएको थियौँ क्यारे।
रोलिङ।
हजुर
भयो।
जय होस्
जय होस् महाराज,
जय होस्।
कति
आफ्नो प्रजालाई सुख पर्दा दुःख पर्दा आँगनामा टेक्नुपर्छ।
कता हेऱ्यो? क्या भयो? सुनेको थिएँ बिरामी भएको थियो रे।
उसले भनेको
क्या भयो? सुनेको थिएँ बिरामी भएको छौ रे।
आउनु
अघि ठाउँमै सेम। बस बस बस, यता हेऱ्यो।
कति ल।
हो नि, हो नि महाराज। अब यसो चर्पी बस्न गएको थिएँ, सुँगुरले टोकेर खत्तम बनाइदियो। अब
के भयो भन्दा हो नि महाराज हो।
हो हो महाराज, बिरामी भएको छु। यसो चर्पी बस्न गएको थिएँ, सुँगुरले काप्लक्कै पारेर टोकिदियो महाराज। अब यस्तो हालत बनाइदियो। अब अलि समयसम्म त दरबारको खुकुरी तरबार पनि बनाउन सक्दिनँ होला कि जस्तो लाग्दैछ।
सक्छन् के रे महाराज, सक्छन्, बनाउँछन्। यही बेलामा महाराजलाई उचालेर लट्टे दरबारमा भित्रिया भन्छ के रे, सक्छु भन्नु। सक्छन् महाराज, सक्छन्।
करेक्ट। तपाईँले लिनुहुन्छ है दाइ?
यही बेला लट्टेले महाराजलाई उचाल्छ के रे, सक्छु भन्नु।
सक्छु सक्छु महाराज, सक्छु। त्यस्तै पऱ्यो भने म गर्न सक्छु।
करेक्ट।
सक्छु सक्छु महाराज, सक्छु। अब त्यस्तै पऱ्यो भने म सक्छु।
करेक्ट।
प्रजालाई दुःख परेको बेलामा मैले नहेरे कसले हेर्नु? म त युद्धमा सघाउन पर्यो भनेर आएको।
सुरुकै बिर्सेँ मैले। महाराज, अब यस्तो खन्जा भएको बेला के गरी सघाउँला र मैले हजुरलाई सघाउनलाई?
सक्छन् के रे महाराज, सक्छन्।
हिँड्न एक्सन।
महाराज, अब यस्तो खन्जा भएको बेला कसरी सघाउन सक्छु होला र? अब हिँड्न र दौडिन त गाह्रो पर्छ महाराज मलाई।
सक्छन् के रे महाराज, सक्छन्। सक्छु भन न, सक्छु भन, त्यो लट्टेले उम्काउँछ। सक्छन् के रे महाराज?
Cut it. Take roll.
Rolling.
Action.
बलले मात्रै होइन, बुद्धिले पनि सघाउनु पर्छ महाराजा।
महाराज चाचा।
बलले मात्रै होइन, बुद्धिले पनि सघाउनु पर्छ तिमीहरूले महाराजीलाई।
Cut it.
मलाई बलले मात्र होइन, बुद्धिले सघाउनु,
मलाई
बुद्धिले पनि सघाउनु।
सघाउनु।
बुद्धिले पनि सघाउनु। त्यो लट्टेलाई हेर त कति ठिक हो। मलाई बलले मात्रै होइन, बुद्धिले सघाउनु। त्यो लट्टेलाई हेर त कति चतुर छ।
कची हो कची। एक्सन।
ठिक हो। मलाई बलले मात्रै होइन, बुद्धिले सघाउनु। त्यो लट्टेलाई हेर त कति चतुर छ, त्यसकै सल्लाहमा हिँडेको छु म। ठिक हो।
एक्सन।
ठिक हो। मलाई बलले मात्रै होइन, बुद्धिले पनि सघाउने। त्यो लट्टेलाई हेर त कति चतुर छ। फेरि
रोलिङ।
ठिक हो। मलाई बलले मात्रै होइन, बुद्धिले सघाउनु। त्यो लट्टेलाई हेर त।
कट कट है बुद्धि।
ठिक हो। मलाई बलले मात्रै होइन, बुद्धिले सघाउने। त्यो लट्टेलाई हेर त कति चतुर छ, त्यसकै सल्लाहमा हिँडेको छु म। बुझिलिनु।
कट जानु।
हस् हस् महाराज हस्। देखिस्, जति गरे पनि त्यही लट्ठीकै कुरो गर्छन् धेरै, त्यही भएर तँलाई प्याच नबोल भने होइन राखे।
त्यही ल दाइ, त्यही ल। एक्सन।
हस् हस् महाराज हस्। देखिस्, जति गरे पनि महाराजलाई त्यही लट्ठी मनपर्छ, त्यही लट्ठीले जस पाउँछ त बाठी भएर प्याच बोल्छ नि, रच्चे क्या बुढी चाहिँ भेट्टाकै रहेछु मैले।
कट।
भन्नु भन्नु।
होइन ए मैले।
एक्सन।
हस् हस् महाराज हस् हस्। देखिस्, जति नै गरे पनि जस पाउने त्यही लट्ठी हो। अब महाराजले उसैलाई मन पराउँछन्, त्यही भएर प्याच नबोल भने होइन, रच्चे क्या बुढी चाहिँ पाकै।
कट ल
सुनिरह र आफू फुत्काउनु अब।
कट ल।
पानीलाई र शत्रुलाई कहिले कमजोर नठान्नु।
कट।
मलाई तिम्रो र गोरखकाली गोरखनाथको आशीर्वाद छ। म हार्दिन पनि, हार खान्न पनि।
कति यो हुन्छ। रोल
एक्सन।
मलाई तिम्रो र गोरखकाली गोरखनाथको आशीर्वाद छ।
साइलेन्स न बाबा, साइलेन्स। यहाँ त लास्टै डिस्टर्ब हुने कि। ल ready
ल ल्याऊ, take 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 काम नै टेक टेक एक्सन।
रोलिङ।
मलाई तिम्रो र गोरखकाली गोरखनाथको आशीर्वाद छ। म हार्दिन पनि र कस्तो बिर्सेँ।
हार खान्न पनि म हार खा
हार खान्न पनि। यताबाट लिउँ है यो सर्ट।
तिम्रो र गोरखकाली
कट है।
के
गोरखनाथको आशीर्वाद छ। म हार्दिन पनि। कस्तो भयो पनि
र हार खान्न पनि,
म हार्दिनँ पनि हार खान्न म।
कस्तो बिर्सेँ।
हार्दिन पनि, हार खान्न पनि।
ठिक छ। मलाई तिम्रो र गोरखकाली गोरखनाथको आशीर्वाद छ।
कट कट मजा आएन। मलाई तिम्रो र
रेडी
मलाई तिम्रो र मलाई तिम्रो र मजाले के ज्ञानले बोल्छ नि त्यो स्टाइल बोल्नु।
रोलिङ।
एक्सन।
मलाई तिम्रो। Left right.
Ready rolling.
मुन्टो हो नि। एक्सन
यता हेर्नु सर, पहिला यता हेर्नुहोस्, आमालाई हेर्नुहोस् sir.
Action Action.
Rolling action.
फेरि हेरेँ एकछिन। अब उता हेर्नु, सोध्नु। कट
नाच्नलाई तरबारको धार धरिलो पार्नुपर्छ।
कट
चिन्ता नली बाबु, युद्धमा हार खानु हुँदैन, हिम्मत राख्नुपर्छ।
कट।
धेरै चिन्ता नली बाबु,
एकछिन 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 म राख्नु पर्छ
ठिक थियो त, मिठै थियो
हिम्मत राख्नुपर्छ।
यो।
तर उहाँलाई त्यस्तो धेरै
ढाक ढाक। यस हो हो, सोचिरहनुहोस्, सोच्नुहोस्, एक टङ्कार सोच्यो। यो ब्याट्री हो त्यहाँ सब भयो।
ठिक छ, ठिक छ, त्यहाँसम्म भयो।
अब ऊ पखाइको
के के बोल्नु?
केही नगर्नु, के भन्नु, खालि भिडियो खिच्नु अनि फोटो खिच्नु न।
हाम्रो महाराजा त ओहो लट्टे दाईको महाराजा हुनुहुन्छ उहाँ है। ट्याक्क अब मुकुट चाहिँ अब त्यहाँ बनाउन दिइरहनु भएको छ, एकछिनपछि लाउनुहुन्छ। खतरा देख्नुपर्छ महाराजा।
ल्याएको छ।
सरी, यो यता फर्क्यो, आफ्नो सुरु भुइँतिर हेऱ्यो, फर्किनु पुरै हो, फर्किनु हो, सोध्नुहोस्।
भुइँतिर हेर्नुहोस्।
ढाक ढाक। यस हो हो, सोचिरहनुहोस्, सोच्नुहोस्, एक टङ्कार सोच्यो। यो ब्याट्री हो, बिस्तारै सोच्यो, अरे सोच्यो, त्यो नजानु, फर्किनु अब।
ठिक छ, ठिक छ, त्यहाँ धेरै नजानुहोस्,
हो सोच्यो, सोध्दैछ सोध्दैछ, उतै फर्किनुहोस्, बुझ्यो हो, यो भयो, फरक्कै फर्किनुहोस् उता, पछाडि हात लाएर फर्किनुहोस्, उता पिठमा फर्काउनुहोस्।
अलि बिचतिर जानुहोस्, हो उता फर्किनुहोस्, पिठ्यु फर्काउनुहोस्,
हो सोध्नुहोस् एकपटक। हो अब फेरि टर्न गर्नुहोस् बिस्तारै बिस्तारै, यसो यतापट्टि हेर्नुहोस्, हामी साइडपट्टि, मपट्टि हेर्नुहोस्। सोच्यो सोच्यो सोच्यो, कटिट। अब क्लोज गरौँ यसैलाई। सोच्यो, बिस्तारै मपट्टि फर्किनुहोस्, बिस्तारै टर्न गर्नुहोस्, यसरी सोध्नुहोस्। हो हो सोच्यो, अब फेरि फर्किनुहोस् उता।
जानुहोस्।
हो हो आउनुहोस्, हो म रोकिनुहोस् रोकिनुहोस्, मपट्टि फर्किनुहोस् है एकछिन, सोच्नुहोस् सोच्नुहोस्, युद्ध जित्नु छ। अब
पुग्छ होला। अब नाउ झिक्यो गरौँ न, नाउ
यो चाहियो, यो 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 राखेको रहेछ कि यो क्लोज चाहियो।
राखेको नगर्ने।
Cut it.
ल जानु। हुन्छ हुन्छ, लिन। लानु लानु लानु।
जानु।